ल साथीहरु, आज हामीले एनजी आयो वा रिजल्ट चित्त बुझेन भने के गर्ने? अब 2083 को हजुर कक्षा 12 को 2083 को रिजल्ट भनेको असारको 5 गते हिजो आएको। अब धेरै जसो साथीहरू त पास हुनु भएको छ। अब कोही कोही अब 1 लाख जति, अराउन्ड 1 लाख जति स्टुडेन्टको के भएको छ भने एनजी आएको छ। त्यो साथीले रिइक्जाम दिन पाइन्छ कि पाइँदैन धेरैलाई डाउट छ के मेरो त जम्मैमा राम्रो ग्रेड आएको थियो, एउटामा सी प्लस आइदियो, लौ डी आयो, अब के गर्ने, रिइक्जाम दिन मिल्छ कि मिल्दैन, रिटोटल कसरी गर्ने, धेरै डाउट छ। अब हजुर आत्तिन पर्दैन, यसमा मैले सबै डाउटहरू क्लियर गरिदिन्छु, बुझ्नुहुन्छ नि। हजुरलाई तिनवटा एनजी लाग्छ भने पनि रिइक्जाम दिन मिल्छ कि कसरी मिल्छ त, त्यस्तोलाई कसरी सिस्टमलाई प्रोसेस गर्ने त्यो सबै सिकाउँछु। हेर्नुहोस् ल, क्लास 12 को अब हजुरहरूको पास मार्क भनेको साथीहरू 27 हो। अब योभन्दा अगाडि मैले के भन्थेँ भने 24 सम्म पास गरिदिन्छ भनेको थिएँ। अब यदि हजुरले रिटोटल गर्नुभयो भने 27 चाहिँ गर्छ कि, किन अब एनजी लाग्ला यतातिर धकल्न खोज्दैन कि, त्यही भएर बुझ्नुहुन्छ नि। अब हेर्नुहोस्, अब मानौ के भयो यहाँ एनजी आयो, के गर्ने? अब कोहीलाई छ भने के छ, मेरो राम्रो भइरहेको थियो तर रिजल्ट त्यस्तो राम्रो भएन कि, मेरो ए प्लस ढुक्क आउँछ भन्ने थियो तर बी आयो सी आयो भने कसरी रिटोटल गर्ने? अब हेर्नुहोस्, अब रिटोटल कसरी गर्ने हो त, प्रोसेस के हो मैले सिकाइदिन्छु, यसैबाट सिकाइदिन्छु। त्यसो हेर्नु त, अब कोहीलाई त लाग्ला नि हुन त नराम्रै भएको थियो एक्जाम, रिइक्जाम दिन्छु, रिइक्जाम कहिलेबाट हो त, कुन सब्जेक्ट सुरुमा हुन्छ, त्यो सबै बताउँछु। हेर्नुहोस् त, अब ब्याचलर पढ्न पाइन्छ कि पाइँदैन, एनजी लगाएको छ, अब ब्याचलर पढ्न पाइन्छ कि पाइँदैन, यो पनि डाउट हुनसक्छ। अब हेर्नुहोस्, अब कोही साथीको के छ के भयो भन्दा साथी म पेन अन गर्छु है, सजिलो सुरु पेन अन गर्छु, हजुरलाई सजिलो हुन्छ। हेर्नुहोस् त, अब कोही साथीले के भन्छ एनजी लगाएको छ। अब यहाँ हेर्नुहोस् है, सिस्टम के छ भने क्लास 12 को यदि हजुरलाई दुईवटा मात्र एनजी लगाएको छ भने हजुरले के गर्न पाउनुहुन्छ भने बल्ल रिइक्जाम दिन मिल्छ, बुझ्नुहुन्छ नि। दुईवटा मात्र एनजी लाग्छ, मानौ तिनवटा सब्जेक्टमा एनजी लाग्यो, त्यो साथीले के गर्नुपर्छ, अर्को वर्ष कुर्न पर्छ। त्यसको लागि एउटा सर्टकट मेथड पनि छ कि अहिले त दिन मिल्छ, कसरी भन्नु होला। त्यसको लागि के गर्नु पर्यो, मानौ हजुरको दुईभन्दा बढीमा एनजी लाग्यो, मानौ चारवटासम्म नि, त्योभन्दा धेरै त रिइक्जाम अर्कै वर्षै पर्यो नि, त झन्झटमा नलाग्नुहोस्, बुझ्नुहुन्छ नि। हेर्नुहोस्, अब मानौ हजुरको तिनवटा वा चारवटामा एनजी वा दुईका कि तिनवटामा लागेको छ, अब एउटामा लागेको पनि केही भएन। हजुरले सबभन्दा सुरुमा के गर्नुहोस् भन्दाखेरि साथीहरू रिटोटल गर्नुहोस्, बुझ्नुहुन्छ नि। अब रिटोटल गर्न कति लाग्ला भन्ने होला। रिटोटल गर्न साथीहरू एउटा सब्जेक्टको 1000 रुपियाँ लाग्छ, बुझ्नुहुन्छ नि, एउटा सब्जेक्टको 1000 रुपियाँ लाग्ने हो। अब रिटोटलको फर्म नि खुलिसकेको छ, अहिले मैले कसरी रिटोटल गर्ने त्यसको प्रोसेस पनि सिकाइदिन्छु कि मैले क्रोममा गरेर सिकाउँछु, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, हिजो 5 गतेदेखि हजुरको असारको 12 गतेसम्म रिटोटलको फर्म भर्न मिल्छ। अब हेर्नुहोस् यहाँ, अब रिटोटल यदि दुईवटा वा तिनवटामा लागेको छ कि त्यो साथीले के गर्नुहोस् भन्दाखेरि रिटोटलको लागि अप्लाई गर्नुहोस्, बुझ्नुहुन्छ नि, रिटोटल लागि अप्लाई गर्नुहोस्। यदि हजुर ट्याक्क तिनवटामा लाग्छ नि, यदि हजुरको एउटामा रिटोटल गर्दाखेरि टुपुक्कै डी आयो भने, बुझ्नुहुन्छ नि, टुपुक्कै डी आयो भने त हामीले के गर्न पाइन्छ साथीहरू, रिइक्जाम दिन मिल्छ क्या, बुझ्नुहुन्छ नि। यदि हजुरले रिटोटलमा पास गरिदिनु भयो। अब रिटोटलमा के हुन्छ त खासमा भन्नु होला, रिटोटलमा नम्बर मात्र गर्ने। मानौ यहाँ मेरो एउटा क्वेसन नम्बर 11मा 5 मार्क्स आयो, त्यसपछि मानौ मेरो 18मा भनेको कति आएको थियो भन्दा 18मा भनेको 8 मार्क्स आयो, अब रेन्डमली के त्यसमा के रिटोटलमा के मात्र हुन्छ भने नम्बर जोड्ने हो कि। हेर्नुहोस् त, 8 र 5 कति हुन्छ, 13 हुन्छ, त झुकिएर 11 भयो कि भन्ने यही मात्र जोड्ने हो के। यदि हजुरको रिटोटलमा पनि चित्त बुझेन भने गएर एन्सर हेर्न मिल्छ, त्यसको लागि फेरि धेरै प्रोसेस छ, त्योभन्दा त रिइक्जाममै सर्टकट छ। अब हेर्नुहोस् त, रिइक्जाम कहिले हुन्छ भन्ने होला। रिइक्जाम कहिले हुन्छ भन्दा साथीहरू हेर्नुहोस् त, रिइक्जाम भनेको हजुरको साउनको 2 र 3 गते हुने हो, बुझ्नुहुन्छ नि। हजुरले दुईटाको मात्र दिन पाउनुहुन्छ है, बुझ्नुहुन्छ नि। यदि दुईटाभन्दा बढीको छ भने दिन मिलेन। मैले के भनिहालेँ हजुरलाई, अब मानौ डी आएको छ, मैले त के गरौँ भन्ने छ नि, यदि डी आएको छ नि साथीहरू पास भएको हो, बुझ्नुहुन्छ नि। डी आएकोले के गर्न पाइयो, डिसी अलि कम आयो नि, त्यो साथीले रिटोटल गर्न मिल्छ, तर रिइक्जाम दिन फेरि मिल्दैन है, त्यो कुरा ध्यान दिनु, बुझ्नुहुन्छ नि। यदि डी आएको छ नि पास हो, त्यसलाई रिइक्जाम दिन मिल्दैन, तर हजुरले रिटोटल गर्न मिल्छ। डी आएको छ भने त रिटोटल गर्नु, सीसम्म पनि रिटोटल गर्नु, तर बी प्लस आएकोलाई रिटोटल नगर्नुहोस्। अब रिटोटल गर्दा नम्बर घट्छ कि घट्दैन भन्नेलाई, यदि हजुरको त्योभन्दा धेरै आयो भने चेन्ज हुन्छ, तल आयो भने फेरि चेन्ज हुँदैन है, जतिको त्यति रहन्छ क्या, रिमेन कन्सट्यान्ट रहन्छ। हेर्नुहोस् त, अब 2 र 3 गते भनिहालेँ मैले, तिनवटा सब्जेक्ट लगाए के गर्नुहुन्छ भने तिनवटा सब्जेक्ट लगाए तिनटैको रिटोटल गर्नु, एउटामा फ्याट्ट पास भयो, दुईटामा पास भयो भने त एउटा मात्र दिन पाइयो नि त, नै भने त फेरि हजुरले अर्को वर्ष कुर्न पर्यो। अब मानौ हजुरको दुईटा मात्र सब्जेक्ट छ, कुन कुन दिने हो त भन्न झुक्किन पर्ने। यदि हजुरको इङ्ग्लिस कम्पलसरी इङ्ग्लिस लाग्यो भने त फर्स्ट दिन्छ परो। अब यदि कम्पलसरी इङ्ग्लिस र नेपाली लाग्यो भने सुरुमा इङ्ग्लिस सेकेन्डमा नेपाली भइहाल्यो। यदि हजुरको अरू सब्जेक्ट लागेको छ भने जुन चाहिँ यो सानो नम्बर छ नि, हेर्नुहोस् त यो कोड नम्बर सानो हुन्छ नि त्यो चाहिँ सुरुमा हुन्छ है, तर इङ्ग्लिस नेपालीको उस छैन, ठुलो उस छ, बुझ्नुहुन्छ नि। जुन चाहिँ सानो कोड छ त्यो सुरुमा, अर्को ठुलो हो नि सेकेन्डमा हुन्छ। अब हेर्नुहोस्, अब हामी हेर्नुहोस् त रिटोटल बिहान कति एक्जाम भनेको बिहानको 11 देखि 2 बजीसम्म हुन्छ। अब अर्को भनेको रिटोटलको फर्म कसरी अप्लाई गर्ने छ नि त, रिटोटल मानौ कतिवटा मानौ हजुरलाई तिनवटा भन्ने भयो नि। अब हेर्नुहोस्, म अब यो काटेर गइहालेँ, हेर्नुहोस् त यताबाट जाऊँ हामी, ल इन्ड स्क्रिन गरौँ, डिस्कार्ड रोक्नै यहीँबाट सिक्नुहुन्छ कि हजुर। ल सबभन्दा सुरुमा के गर्नु भन्दा हजुर क्रोममा जानुपर्छ है, बुझ्नुहुन्छ। क्रोममा गुगल जता गए पनि भयो हजुरलाई जानुहोस्। त्यसपछि यहाँ गएर के सर्च गर्नुहोस् भन्दाखेरि रिटोटलिङ क्लास 12 सर्च गरिदिनुहोस्, बुझ्नु। रिटोटलिङ क्लास 12 सर्च गर्नुहोस्। यहाँ चाहिँ रोक्ने हामी कता यसलाई यस्तो रोक्ने है, ल रिटोटलिङ क्लास 12 सर्च गर्ने यहीँ आउँछ। हेर्नुहोस् सबभन्दा सुरुमा यहाँ नि अनलाइन पेमेन्ट रिटोटलिङ भनेर आएको छ नि, यसलाई टच गर्नु होला। अब यहाँ हेर्नुहोस्, हजुरलाई के चाहिन्छ भन्दाखेरि हजुरलाई भनेको रजिस्ट्रेसन नम्बर चाहिन्छ, सिम्पल नम्बर होइन। एन्सर हेर्नको लागि सिम्पल नम्बर चाहिन्थ्यो, तर यसको लागि रजिस्ट्रेसन नम्बर चाहिन्छ। रजिस्ट्रेसन नम्बर भनेको त्यहाँ हजुरको मार्कसिट उसमा चाहिँ दिन्छ कि हजुर के भन्छ त्यसलाई देखाउने हुन्छ नि, त्यो के भन्छ त्यसलाई इन्ट्रान्स कार्डमा हुन्छ नि, त्यसैमा चाहिँ हुन्छ रेजिस्ट्रेसन नम्बर। त्यसपछि डेट अफ बर्थ त छ, त्यसपछि के गर्नुहुन्छ सर्च गर्ने। यहाँ मैले कोही कसैको पनि नभएर युज नगरेकै हुन्छ नि। त्यसपछि सर्चमा जानुहुन्छ। अब सर्चमा गएर के हुन्छ भन्दाखेरि कतिवटा सब्जेक्टको रिटोटल गर्ने हो, त्यो सब्जेक्ट टच गर्न पाउनुहुन्छ क्या हजुरले, टच गर्न पाउनुहुन्छ। टच गर्ने त्यसपछि के गर्नुहुन्छ ई सेवा वा खल्तीबाट पेमेन्ट गर्ने हो। त्यसपछि ई सेवाबाट खल्तीबाट पेमेन्ट गर्नु, त्यसपछि के गर्नु अरे त्यो भाउचर राख्नुहोस्। अब रिटोटलको रिजल्ट कहिले आउँछ भन्ने होला, हजुरको 12 गतिसम्म डेट छ, त्यसपछि हजुरको आउन भनेको टाइम लाग्ने भनेको कति 15-18 गतिसम्म जान्छ। यदि हजुरको एउटा वा दुईवटा छ भने त उसको फर्म पनि भरिदिनु होला। के को फर्म पनि भरिदिनुहोस् भन्दाखेरि साथीहरू रिइक्जामको पनि फर्म भर्नुपर्छ, रिस्क लिन हुँदैन। रिटोटलमा नम्बर मात्र गर्ने हो। अरू कुनै पनि डाउट छ, अझ मानौ बुटवल वा मणिग्राममा आउनुहुन्छ भने फिजिकल क्लास लिन चाहनुहुन्छ भने साथीहरू हाम्रो फिजिकल क्लास पनि भइरहेको छ, हजुरले मलाई म्यासेज नै गर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा नम्बर पनि राखिदिन्छु। अरू केही डाउट छ भने कमेन्ट गर्नु होला, मैले सबको रिप्लाई दिन्छु है। ल साथीहरू यति गरौँ है आज ल।